नमस्ते, welcome to We Work and Talk learning session. आज चाहिँ हामी एक्सेलमा सम if function सिक्न गइरहेका छौँ। यो भिडियोहरू मैले तपाईँकै रिक्वेस्टमा लिएर आएको छु र आगामी दिनमा पनि हजुरहरूको सल्लाह र सुझावलाई मध्यनजर गर्दै भिडियोहरू ल्याउने म प्रतिज्ञा गर्दछु। त्यो पर्दैन म भन्दिनँ। खेर मूल मुद्दामा जाउँ। अब सम if लगाउनुभन्दा पहिला तपाईँले सम if भनेको के हो भन्ने कुरा जान्नु पर्दछ। यसको इम्पोर्टेन्ट पोइन्ट्समा आउनुहोस् त। सम भनेको सिम्पली एडिसन भयो। जस्तै यो केसमा मैले सबै इन्भेन्ट्रीको डिटेल्स सम कति छ त भनेर गर्दा एकैचोटि इक्वल्स टु सम गरेर यहाँ फर्मुला लगाइँदा हुन्थ्यो, तर यहाँ चाहिँ हाम्रो सम if छ। सम if भनेपछि केही न केही समभन्दा एडभान्स नै छ होला। अनि सम इफमा सम भनेको एडिसन भइहाल्यो र इफ भनेको चाहिँ कन्डिसन अथवा क्राइटेरिया मिट गर्छ। यसलाई सम इफलाई बुझ्ने सबैभन्दा सरल भनेको नेपालीमा यसलाई ट्रान्सलेट गर्नुहोस् त, जोड्न त जोड्ने यदि। अब मेरो केसमा मैले यहाँ माउस राखेको छु भने जोड्न त म जोड्छु यदि माउस भयो भने। सो अब यति कुरा बुझिसकेपछि अब कस्तो कस्तो केसमा चाहिँ सम if use गर्ने भन्ने कुरा चाहिँ म इक्जाम्पलबाटै बुझाउँछु है त। अब जस्तै यहाँ नरे दाईको कम्प्युटर पसल छ। नरे दाईको कम्प्युटर पसलमा विभिन्न डिभाइसेसहरूको नामसहित कतिवटा नम्बर छ, तिनीहरूको कतिवटा पिस छ भनेर चाहिँ लेखिएको छ। तर मलाई चाहिँ अब यहाँ के चाहिएको छ भन्दा जस्तै मैले फर इक्जाम्पल यहाँ माउस लिएको छु, मलाई माउसको मात्रै सम चाहिएको छ भनेपछि मैले माउस यहाँ 26, यहाँ 29, यहाँ 5 यसरी नै जोड्न थालेँ भने यदि सिट लामो छ भने चाहिँ म एकदम टाइम कन्ज्युम गर्छु। त्यसैले स्ट्रेट फरवर्ड एकैछिनमा माउसको सम निकाल्नलाई चाहिँ मैले के गर्नु पर्यो त भन्दा सम if लगाउनु पर्यो। सो एकचोटि हामी ट्राई गरौँ है त। इक्वल्स टु सम if, अब यहाँ हेर्नुहोस् त पपअप भयो हाम्रो नोटिफिकेसन। सम इफमा के भनेको छ, रेन्ज, क्राइटेरिया र सम रेन्ज। यो तिनवटा कुराहरू तपाईँले बुझ्नुभयो भने सम if एकैछिनमा लगाउन सक्नुहुन्छ। त्यसैले मैले यहाँ तल हेर्नुहोस् त what we need to अन्डरस्ट्यान्डमा range, criteria र सम रेन्ज लिएको छु। मैले यो अर्डर चाहिँ 2 1 3 लिएको छु। यो मिस्टेक भएको होइन, मैले नोइङली नै लिएको हो। किन मैले नोइङली लिएको हो भन्दा मैले क्राइटेरिया यो हेर्नुहोस् त, रेन्ज, क्राइटेरिया र सम रेन्ज चाहिँ हाम्रो फर्मुलामा जसरी आइरहेछ मैले त्यही अर्डरमा लिएँ। तर तपाईँले मेन बुझ्नुपर्ने चिज भनेको चाहिँ क्राइटेरिया हो। तपाईँले यदि क्राइटेरिया बुझ्नुभयो भने चाहिँ बाँकी दुई केही पनि छैन। सो क्राइटेरियालाई मैले बुझाउँदा चाहिँ क्राइटेरिया भनेको चाहिँ what are you looking for, तपाईँ के को सम चाहनुहुन्छ, जोड्न त जोड्ने यदि माउस छ भने, भनेपछि माउस मेरो के भयो, क्राइटेरिया भयो। त्यसै गरी रेन्ज भनेको के हो त, रेन्ज भनेको चाहिँ where are you looking for, तपाईँ चाहिँ त्यो क्राइटेरियाको सम चाहिँ तपाईँले कहाँ हेर्दै हुनुहुन्छ त्यसलाई चाहिँ रेन्ज भनिन्छ। जस्तै मेरो इक्जाम्पलमा रेन्ज भनेको चाहिँ मेरो यो डिभाइस जुन छ नि, डिभाइसदेखि लिएर यो ल्यापटपसम्मको यो भाग छ जुन, यो भनेको मेरो रेन्ज भयो। अनि त्यसपछि सम रेन्ज भनेको चाहिँ के हो हेर्नुहोस् त, थर्डमा सम रेन्ज छ। सम रेन्ज भनेको चाहिँ त्यो रेन्जको सम भनेको यो रेन्ज भयो, यहाँदेखि लिएर यहाँसम्म रेन्ज भयो, यसको सम मैले कहाँ पाउँछु त भन्दा यहाँ पाउँछु, त्यही भएर चाहिँ यो सम रेन्ज भयो। एकचोटि फर्मुलामै लगाएर हेरौँ है त। अब इक्वल्स टु सम if, अघि मैले क्राइटेरियाबाट सुरु गरेको थिएँ तर फर्मुला लगाउँदा रेन्जमा सुरु छ। मैले रेन्ज हजुरको के भनेको थिएँ, रेन्ज भनेको चाहिँ तपाईँले यो भयो यहाँदेखि लिएर तल माउससम्म लिएर ल्यापटपसम्म लिएर जानुहोस्, हाम्रो सिट यतिसम्म छ अहिले, इजी अन्डरस्ट्यान्डिङको लागि यो मेरो रेन्ज भयो। अब कमा त्यो के लेखेको छ, क्राइटेरिया। क्राइटेरिया भनेको मैले के भनेको थिएँ, कन्डिसन, के को चाहिँ जोड्न त जोड्ने यदि मेरो इक्जाम्पलमा माउस छ भने चाहिँ मेरो कन्डिसन के भयो, माउस भयो, comma sum range. Sum range भनेको के होइन, जुन रेन्ज छ त्यसको सम मात्र भन्न खोजिएको हो। सो यो मेरो रेन्ज हो भने मेरो सम चाहिँ के हो त भन्दा यहाँदेखि लिएर यहाँसम्म। यो रेन्ज र सम रेन्ज लाउँदा चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नु भन्दाखेरि तपाईँले यदि रेन्ज यहाँबाट यहाँसम्म लिनुभएको छ भने सम रेन्ज पनि यहाँबाट यहाँसम्म लिनुहोस्। मैले चाहिँ माथिबाट हेडिङबाटै लिएको छु, रेन्ज हेडिङबाटै लिएको छु, त्यसै गरेर सम रेन्ज पनि मैले हेडिङबाटै लिएको छु। यदि तपाईँले यो एउटै अर्डर राख्नु भएन भने चाहिँ तपाईँको सल्युसन मिस्टेक आउँछ है त। त्यही भएर यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। र मैले यहाँ ब्राकेट क्लोज गरेँ र एन्टर गरेँ। Let's check it out. Mouse कति छ त, 60, हेर्नुहोस् त, यहाँ 26 छ, यहाँ 29 छ र यहाँ 5 छ। 60 आयो त हाम्रो, 60 आयो। ल ठिक छ, फर्मुला लगाएको।
यो फर्मुलामा मैले फ्रिज गरेको छैन, तपाईँले फ्रिज गर्नुभयो पनि हुन्छ। त्यसै गरी अब मैले यो एकचोटि फर्मुला लगाइसकेपछि यहाँ मैले माउस लेखेको छु। अब मैले मानौँ मलाई ल्यापटपको चाहियो भने मैले यहाँ के गर्छु, LAPTOP laptop गरिदिन्छु, एन्टर हानिदिन्छु र कति आयो 117। सो ल्यापटप हामीसँग कति रहेछ यहाँ 117। यसै गरी नै तपाईँ पेन ड्राइभको नि लगाउन सक्नुहुन्छ, सबैको लगाउन सक्नुहुन्छ, जुन जुन कुरा चाहिँ यहाँ देखेको छ। तर यति बुझिसकेपछि यसको केही ड्रब्याक्सहरू पनि छ। म तपाईँलाई एकचोटि ड्रब्याक्स भन्न चाहन्छु। ड्रब्याक्समा चाहिँ मेजर ड्रब्याक्समा चाहिँ मैले दुईटालाई इन्कर्पोरेट गरेको छु। एउटामा चाहिँ हेर्नुहोस् त, only single condition or criteria can be use. जस्तै मैले यहाँ जोड्न त जोड्ने यदि माउस छ भने, जोड्न त जोड्ने यदि ल्यापटप छ भने, एउटा मात्रै कन्डिसन फुलफिल गर्यो। जस्तै कि अब यहाँ हेर्नुहोस् त, यहाँ तपाईँको माउस सपोज मानौँ एउटा बानेश्वरमा राखेको थियो अनि अर्को कोटेश्वरमा राखेको थियो, मलाई दुइटैको सम चाहियो भने चाहिँ त्यति बेला हाम्रो यो फर्मुलाले काम गर्दैन। त्यति बेला चाहिँ हामीले यसको रेमेडीमा हेर्नु त, मैले फर्स्टमा लेखेको छु युज सम इफ्स भनेर लेखेको छु। त्यो चाहिँ सम इफभन्दा एडभान्स छ। यो मैले I will let you know in other videos. अनि त्यसपछि गएर अब यसको अर्को ड्रब्याक भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ स्पेलिङ इरर अथवा युनिफर्मिटी भएन भने चाहिँ हाम्रो सम यसले रङ निकाल्न सक्दछ। यसलाई पनि मैले इक्जाम्पलबाट इलुस्ट्रेट गर्छु। जस्तै मानौँ यो नरे दाईको कम्प्युटर पसलमा एकजना टुम्रे भाइले काम गर्नुहुन्थ्यो। टुम्रे भाइले के गर्नुभएछ भन्दा यो हाम्रो जुन ल्यापटप छ, ल्यापटपमा उहाँले लेख्दाखेरि इन्ट्री गर्दाखेरि ल्यापटप्स लेखिदिनु भएछ। अब मैले ल्यापटप्स लेखेपछि यहाँनिर तपाईँको हेर्नु त ल्यापटप हाम्रो 117 थियो भने अब ल्यापटप्स लेखेपछि हाम्रो त्यो ल्यापटपलाई कन्सिडर गरेन। जुन चाहिँ हामीले न यो टुम्रे भाइले चाहिँ के लेखेका थिए, ल्यापटप्स लेखेका थिए। अब हाम्रो सल्युसन के आउँछ हेर्नुहोस् त, 89 मात्र आयो भनेपछि यो ल्यापटप्सको 28वटा चाहिँ उसले डिडक्ट गरिदियो। त्यही भएर चाहिँ यसको चाहिँ ड्रब्याक्सहरू छ। सो यसको रेमेडी के हो भन्दाखेरि चाहिँ युनिक कोडहरू युज गऱ्यो भने चाहिँ यो पनि यसको पनि सल्युसन हुन सक्दछ। सो मैले यसको इम्पोर्टेन्ट पोइन्ट पनि भने, कसरी लगाउने पनि भने, यसको ड्रब्याक्सहरू पनि भने, रेमेडिजहरू पनि भने र आजलाई चाहिँ म यति नै राख्न चाहन्छु। Let me know in comment section तपाईँलाई यदि कुनै अरू रिक्वेस्ट छ भने। I will keep on updating होइन। Signing off for now. नमस्ते।